सफा चढ्छ।
दाँत पनि छैन हो,
दाँत छैन,
दाँत छ पलाइसक्यो।
अलिकति पलाइसक्यो, पलाउँछ।
पला होला, पहिल्यै गरे, मुख खुल्लै छ। अहिले काँचुली फेर्नुको बेला भयो।
यसको गाह्रो भइरहेको छ, यसलाई हेर्नु त यसको अवस्था।
के खान्छ? दुध खाँदैन।
दुध पिउँदैन, दुध पचाउन सक्ने क्षमता हुँदै सर्पको पेटमा, स्तनधारी होइन नि त सर्प।
दुध खाँदैन।
मेरो बच्चा पनि बोलाइदिनु।
अब किन यस्तो अपराध गरेको? यसरी कुनै पनि व्यक्तिले सर्पहरू यसरी टोकरीमा ल्याएर चाहिँ देखाएर पैसा माग्दै हिँड्यो भने प्लिज पैसा दिने चढाउने काम नगर्नुहोला। यो पनि एउटा जीव हो, जीव बोल्न सक्दैन, आफ्नो दुःख व्यक्त गर्न सक्दैन। यस्ता जीवहरूलाई देखाएर चाहिँ पैसा माग्नका लागि यसको भेनम थैली काटेर निकालिने, दाँत भाँचिदिने र नाग देवतालाई चढाउनु भन्दै यसरी पैसा माग्नु भनेको एकदमै गलत कार्य हो। यो कार्य रोक्नका लागि तपाईँको पनि आवश्यक पर्छ सहयोगको, तपाईँले पनि साथ दिनुपर्छ, तपाईँले पनि रोक्न सक्नुहुन्छ।
नगर प्रहरी कति बेरमा आउनुहुन्छ?
नगर।